स्वतन्त्र पत्रकार जसले सत्यलाई सत्य भन्छ, गलतलाई गलत भन्छ, यो किसिमको तुच्छ हरकत कसैले पनि नगरोस् र यस्तो किसिमको आफूले माफी मागिसकेको, आफूले गल्ती गरेको कुरालाई माफी मागिसकेको विषयवस्तुलाई पनि फेरि उछालेर चाहिँ एउटा पार्टीगत रूपमा एउटा दम्भ देखाउनलाई होस् अथवा चाहिँ आफ्नो एउटा हुन्छ नि पार्टीको दुरुपयोग, पोस्टको दुरुपयोग गर्दै यसरी हुँदै नभएको ब्लेम लगाएर एउटा प्रेस काउन्सिल जस्तो मर्यादित सेक्टरलाई नै होइन, मर्यादित एउटा निकायलाई नै उहाँले आँखामा पट्टी लगाउने जुन दुष्प्रयास गरेर एउटा पत्रकार जगतकै एउटा खिल्ली उडाइराख्नु भएको छ, यस्तो व्यक्तिहरूलाई चाहिँ फेरि यस्तो खालको हरकत नहोस्, कुनै पत्रकारलाई एउटा स्वतन्त्र पत्रकारिता गर्ने खालको वातावरण बनियोस् भन्नको लागि पनि प्रेस काउन्सिल जस्तो सम्बन्धित निकायले यस्तो व्यक्तिहरूलाई राम्रोसँग छानबिन गरी।